नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आलु र कोपीको फ्राई तरकारी बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको कोपीको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब अहिले कोपीको सिजन पनि छ। मलाई त कोपी असाध्यै मनपर्छ। अब हामीले सुरुमा त कोपी नै चाहिन्छ। मैले दुईटा कोपी लिएको छु, 700 ग्राम जति। फ्रेस कोपी छ, एकदम ताजा। अब कोपीलाई चाहिँ मैले काटिसकेको छु, काटेर पखालेर लिएको। अब मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ पानी लगाउँदैछु, नुन पनि थोरै लगाएको छु। अब चाहिँ हामीले अघि काटेको कोपी लाउनुपर्छ। यसरी पफ्याउँदाखेरि चाहिँ यसमा विषादीहरू पनि जान्छ, खानको लागि हेल्दी पनि हुन्छ। ल हेर्नुहोस् त, मैले चाहिँ हाफ बोइल बनाएको छु कोपीलाई, कुड्किँदैन पनि यसरी पकाउँदाखेरि। अब एउटा चाल्नीमा राखेर पानी तर्काउनु पर्छ। मैले चाहिँ प्यान बसाइसकेको छु। अब तेल लगाउनु पर्छ। मैले चाहिँ तोरीको तेल लगाएको छु, 3-4 चम्चा। अब तेल तातिसकेको छ, जिरा दाना थोरै। अब जिरा दाना रातो रातो भएपछि प्याज, मसिनो काटेको प्याज। अब प्याजलाई पनि हामीले एकैछिन मात्रै फ्राई गर्नुपर्छ। अब चाहिँ आलु, काटेको आलु दुईटा लगाएको छु मैले। प्याजलाई धेरै रातो बनाउनु पर्दैन, बेसार थोरै, नुन पनि थोरै, आलुको भाग मात्रै। अब आलु र प्याजलाई सँगै फ्राई गर्नुपर्छ। छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ। ल हेर्नुहोस् त, अब आलु प्याज फ्राई हुँदैछ। अब छोपेर फेरि पकाउनुपर्छ आलुलाई। कोपी चाहिँ हाफ बोइल पाकिसकेको छ, त्यस कारणले गर्दा सुरुमा मैले आलु पकाएको। ल फ्राई पनि भइसक्यो प्याज पनि आलु पनि। अब अदुवा लसुनको पेस्ट लगाउँदैछु। पेस्ट चाहिँ मैले 1 चम्चा आधी लगाएको छु। मैले पेस्ट चाहिँ पिसेरै राख्छु, त्यस कारणले गर्दा पिसेर राखेको सजिलो पनि हुन्छ। पिसेर राख्दा जिरा धनियाँको पाउडर 2 चम्चा, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले आधी चम्चा लगाएको छु। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि लाउनुहोला, यसले चाहिँ कलर राम्रो आउँछ, धेरै पिरो हुँदैन। अब फ्राई गर्नुपर्छ मसलालाई एकैछिन। अब मसला फ्राई भइसकेको छ। अब टमाटर, मसिनो काटेको टमाटर 3वटा, मजाले हामीले टमाटरलाई पनि पकाउनुपर्छ। अब छोपेर पकाउनुपर्छ 2-3 मिनट। मजाले चलाउनुपर्छ फेरि। टमाटर पनि अब हाम्रो पाकिसकेको छ। अब अघि बोइल गरेको कोपी लाउनुपर्छ। यसरी पकाउँदा चाहिँ कुड्किँदैन पनि। नुन स्वाद अनुसार। अब अघि मैले लगाएको छु आलुमा पनि, चाँडो पनि पाक्छ। ल हेर्नुहोस् त, मजाले चलाउनुपर्छ। अब छोपेर पकाउनुपर्छ हामीले 2-3 मिनट। मैले चाहिँ पानी नलाई नै पकाएको छु। मजाले चलाउनुपर्छ। अब छोपेर फेरि पकाउनुपर्छ। यो चाहिँ गरम मसला हो, सानो चम्चाले आधी चम्चा। अब गरम मसलालाई मजाले चलाउनुपर्छ। मसिनो काटेको हरियो धनियाँको पत्ता, यसरी धनियाँको पत्ता राख्दाखेरि मिठो टेस्ट पनि आउँछ, राम्रो पनि देखिन्छ। ल हेर्नुहोस् त, फ्राई आलु कोपी पनि खानको लागि तयारी भइसक्यो। अब अहिले कोपीको सिजन छ, अब आफ्नो आफ्नो तरिका हुन्छ पकाउने पनि। ल हेर्नुहोस् त, कोपी कुड्किएको पनि छैन, कस्तो मजाले पाकी पनि सकेको छ, चाँडै पनि पाक्छ, तेल पनि साह्रै धेरै पनि लाग्दैन। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।